Studio time. यति बेला 5 बजेको छ। It's 5 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई अविलम्ब रिहा गर्न नेकपाको दाहाल नेपाल समूहको माग। धरानको पानवारीमा दिउँसै वृद्धाको घाँटी रेटेर सुनका गहना लुटपाट। र कोरोना विरुद्धको खोप खरिदका लागि विश्व ब्याङ्कले नेपाललाई 8 अर्ब 70 करोड सहुलियत ऋण दिने। नेकपाको दाहाल नेपाल समूहले केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई अविलम्ब रिहा गर्न माग गरेको छ। प्रहरीले आज झाँक्रीलाई राज्य विरुद्धको कसुर गरेको आरोपमा पक्राउ गरेपछि दाहाल नेपाल समूहले विज्ञप्ति जारी गर्दै झाँक्रीलाई निशर्त रिहा गर्न माग गरेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टीका केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीलाई आज गरिएको गिरफ्तारीबाट हाम्रो पार्टी आश्चर्यचकित भएको छ। नेपालको संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको खिल्ली उडाउँदै गरिएको यस गिरफ्तारीले वर्तमान सरकारको घोर अलोकतान्त्रिक, निरङ्कुश र सर्वसत्तावादी चरित्रलाई उदाङ्गो पारेको छ। राजनैतिक आलोचनालाई राज्य विरुद्धको कसुर देख्नु गम्भीर दृष्टिभ्रम, पूर्वाग्रह र स्वेच्छाचारिता बाहेक अरू केही नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रहरीले झाँक्रीलाई राज्य विरुद्धको कसुर अन्तर्गत पक्राउ पुर्जी बुझाएर काठमाडौँको शंखमूल स्थित उनकै निवासबाट आज अपराह्न 1 बजे पक्राउ गरेको हो। निवासमा पुगेका प्रहरी अधिकारीले उनलाई पक्राउ पुर्जी बुझाएर पक्राउ गरेका हुन्। हालै गोरखामा आयोजित एक कार्यक्रममा झाँक्रीले राष्ट्रपति विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएको आरोप लागेको छ। झाँक्रीको निवास बाहिर ठूलो संख्यामा भेला भएका कार्यकर्ताले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरेका थिए। उनीहरूले आफूहरू छातीमा गोली थाप्न तयार रहेको भन्दै सरकार, राष्ट्रपति र प्रधानमन्त्रीको नामै लिएर नाराबाजी गरेका छन्। गिरफ्तारी दिनुअघि झाँक्रीले निवासबाट कार्यकर्तालाई सम्बोधन गरेकी थिइन्। उनलाई प्रहरीले आफ्नो ह्यान्ड माइक दिएको थियो। उनले 7 दशक लडेर कहिल्यै नखोसिने लोकतन्त्र ल्याएको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले खोसेको आरोप लगाएकी छन्। उनले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता विरुद्ध आफूलाई राज्य विरुद्धको अपराधमा पक्राउ पुर्जी बुझाएको बताइन्। उनले आफूप्रति सद्भाव प्रकट गर्ने सबैलाई धन्यवाद दिएकी छन्। उनले आफ्नो निवासमा आएका प्रहरी सुरक्षाकर्मीलाई पनि धन्यवाद दिइन्। सम्बोधनपछि झाँक्री प्रहरीको साथ लागेर घरबाट बाहिरिएकी थिइन्। झाँक्रीका परिवारजनले कार्यकर्तालाई शान्त रहन आग्रह गरेका थिए। भिड छिचोलेर झाँक्रीलाई बाहिर निकाल्न प्रहरीलाई निकै मुस्किल परेको थियो। धरान वडा नम्बर 6 पानबारीमा आज दिउँसो एक वृद्धाको घाँटी रेटेर हत्या प्रयास भएको छ भने सुनको गहना लुटिएको छ। पानबारी निवासी 75 वर्षीय वृद्धा जसमाया लिम्बुको घाँटी रेटिएको र सुनको गहना लुटिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार लुटेराहरूले वृद्धाको सुनको सिक्री र कानमा लगाउने गहना माडवारी लुटेर लगेका छन्। घाइतेलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान भर्ना गरिएको छ। उनको घाँटी अगाडिबाट चक्कुले रेटिएको डीएसपी बस्नेतको भनाइ छ। उनका अनुसार घटनामा प्रयोग भएको चक्कु भेटिएको छ भने कुकुर पनि लगेर अनुसन्धान भइरहेको बताइएको छ। डाक्टर गोविन्द केसीले प्रतिनिधि सभा विघटन विरुद्ध अनसनको घोषणा गरेका छन्। उनले उनले अवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा विघटनको प्रयासबाट संविधानको रक्षा गरियोस् भन्दै फागुन 12 गतेदेखि अनसन बस्ने बताएका हुन्। माइतीघर मण्डलामा आज पत्रकार सम्मेलन गर्दै केसीले विभिन्न 3 बुँदे मागसहित 20औं सत्याग्रहको घोषणा गरेका छन्। डाक्टर केसीले पत्रकार सम्मेलन गर्दै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतको इमानको परीक्षण पनि हुने बताएका छन्। यातायात व्यवसायीहरूले पटक पटक तेलको मूल्यमा भएको वृद्धि एकमुष्ट रूपमा फिर्ता लिन माग गरेको छ। सार्वजनिक सवारी चलाएर नाफा निकाल्न नसकिने अवस्था आएको भन्दै व्यवसायीले व्यवसायी र उपभोक्तालाई मार पर्ने गरी भएको मूल्य वृद्धि फिर्ता गरेर सार्वजनिक सवारीका लागि विशेष सहुलियत घोषणा गर्न माग गरेका छन्। सरकारले यसो गर्न नसके सार्वजनिक सवारीको वैज्ञानिक भाडा समायोजन गर्नुपर्ने व्यवसायीको भनाइ छ। सरकारले गएको पुस 16 गते, माघ 5 गते र हिजो बुधबार लगातार पेट्रोल तथा डिजलको मूल्य बढाएको थियो। यसबाट आफूहरू पीडित बन्नु परेको व्यवसायीको गुनासो छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले पटक पटक भएको तेलको मूल्य वृद्धिबारे छलफल गर्न आजै महासंघको पदाधिकारी बैठक बस्ने बताएका छन्। संविधानले दिएको अधिकार र सर्वोच्च अदालतको नजिर विपरीत अध्यागमन विभागले पुनः अर्को विवादास्पद बुँदासहित अध्यागमन कार्यविधि 2065 को भिजिट भिजा सम्बन्धी व्यवस्था संशोधनको प्रस्ताव गरेको छ। विभागले 5 दिन अघि 40 वर्ष मुनिका महिला एक्लै विदेश भ्रमणमा जाँदा परिवारको सहमति भएको हुनुपर्ने, ओडाको सिफारिस अनिवार्य चाहिने लगायतका नियम राख्दै कार्यविधि प्रस्ताव गृह मन्त्रालयमा पठाएको छ। प्रस्तावित कार्यविधि अनुसार भिजिट भिजामा विदेश जाने महिलाको 15 लाख रुपियाँसम्मको दुर्घटना बीमा अनिवार्य हुनुपर्नेछ। विभागका सूचना अधिकारी टेक नारायण पौडेलका अनुसार मानव तस्करी बढेको, शोषणमा परेको, विभिन्न समस्यामा परेकालाई उद्धार गर्न कठिन भएको, औषधि उपचार नपाएर विदेशी भूमिमा बिजोग भएको अवस्थालाई ध्यानमा राखेर कार्यविधि संशोधन प्रस्ताव गरिएको हो। उक्त प्रस्तावको विषय सार्वजनिक भए लगत्तै महिलामाथि अध्यागमन विभागको सोचलाई लिएर सामाजिक सञ्जालमा विरोध भएको छ। सूचना अधिकारी पौडेलले यो नियम जोखिम युक्त महिलाका लागि लागू हुने बताएका छन्। कोभिड-19 विरुद्धको खोप खरिदका लागि विश्व ब्याङ्कले नेपाललाई 7 करोड 50 लाख अमेरिकी डलर करिब 8 अर्ब 50 करोड नेपाली रुपियाँ सहुलियत ऋण उपलब्ध गराउने तयारी गरेको छ। विश्व ब्याङ्कका नेपाल निर्देशक फारिस हदाद जारभोसका अनुसार नेपाललाई खोप खरिदका लागि दिने ऋण सहायता दिने प्रस्तावलाई छिट्टै बोर्डमा प्रस्तुत गर्न लागि छ। विश्व ब्याङ्कले गर्ने आर्थिक सहयोग नेपाल सरकारले प्राथमिकतामा राखेको 72% जनसंख्यालाई आवश्यक पर्ने खोप खरिद गर्नका लागि प्रयोग गर्न सक्नेछन्। जेभर्सका अनुसार नेपालले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विश्व ब्याङ्कले मान्यता दिएको कुनै पनि उत्पादकसँग आपसी समझदारीमा वा कोभ्याक्सबाट प्राप्त हुने खोप खरिद गर्नका लागि उक्त रकम प्रयोग गर्न सक्नेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख डाक्टर विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार नेपालले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख खोप खरिद गर्ने पक्कापक्की भइसकेको छ। उनका अनुसार विश्व ब्याङ्कले दिने भनेको 75 मिलियन डलर मध्ये 67.5 मिलियन डलर खोप खरिद गर्नका लागि हो भने बाँकी रकम खोपको व्यवस्थापनका लागि हो। डाक्टर पोखरेलले स्वास्थ्य मन्त्रालयले सिरमसँग प्रति डोज खोप $5 भन्दा कममै खरिद गर्ने भएको बताइएको छ। अन्तमा मेन न्युज पुनः एकपटक। केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई अविलम्ब रिहा गर्न नेकपाको दाहाल नेपाल समूहको माग। धरानको पानवारीमा दिउँसै वृद्धाको घाँटी रेटेर सुनका गहना लुटपाट। र कोरोना विरुद्धको खोप खरिदका लागि विश्व ब्याङ्कले नेपाललाई 8 अर्ब 70 करोड सहुलियत ऋण उपलब्ध गराउने। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।